स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काभ्रे पलाञ्चोक जिल्लाको बिर्ता देउराली गाविसमा सोमबार यात्रु बस दुर्घटना हुँदा कम्तीमा 32 जनाको मृत्यु भएको र 35 भन्दा बढी घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। काठमाडौँबाट काभ्रे पलाञ्चोकको कोशीपारी मदन कुडारी जाँदै गरेको बा 3 ख 106 नम्बरको बस उकालो बाटोमा जाँदै गर्दा ब्याक भएर सडकबाट तल भिरमा खसेको प्रत्यक्षदर्शीले जनाएका छन्। घटनामा घाइते भएका मध्ये धेरै जसोलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको र केहीको उपचार सदरमुकाम धुलीखेलमा भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। त्यस्तै सोमबार नै धनगढीबाट बझाङ जाँदै गरेको सुदूरपश्चिम यातायातको ना 5 ख 2832 नम्बरको यात्रु बस दिउँसो 3 बजेतिर सडकबाट करिब 200 मिटर तल खसेको थियो र यस घटनामा 3 जनाको मृत्यु भएको धनगढीबाट हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्यायले जनाएका छन्। आजको पावर न्युजमा हामी दुर्घटनाको पीडाबारे बोल्दछौँ। सुरुमा काभ्रेमा भएको दुखद दुर्घटनाको सन्दर्भ।
सोमबार दिउँसो काभ्रे पलाञ्चोकको कोशीपारी बिर्ता देउरालीमा यात्रु बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 35 जना घाइते भएका छन्। गम्भीर घाइते भएका 26 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। 26 मध्ये 16 जनालाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल र 10 जनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। काठमाडौँबाट काभ्रेकै मादन कुडारी जाँदै गरेको बा 3 ख 106 नम्बरको यात्रु बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। दिउँसो 1 बजेतिर बस दुर्घटना भएपछि स्थानीयले उद्धारको प्रयास गरेका थिए, तर बस भिरबाट धेरै तल खसेका कारण उद्धारमा कठिनाई भएको स्थानीयले बताएका छन्। स्थानीय पुष्कर राज पन्तका अनुसार भिरमा यात्रुको शव छरपष्ट थियो, कतिपय शव विभत्स स्थितिमा थियो, कति बसभित्रै किचिएका थिए र उद्धारका लागि चिच्याइरहेका थिए।
यो गाडी करिब 1 बजेतिर चाहिँ दुर्घटना भयो। म 1:30 बजेतिर त्यो दुर्घटना स्थलमा पुग्दाखेरि मान्छेहरू सारा चिच्याइराखेका थिए। त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ उद्धार कार्य चाहिँ गरिराखेका थिए र पछाडि प्रहरी फोर्स आइपुगेर घाइतेहरूलाई चाहिँ उद्धार गरेर पछाडि हेलिकप्टर र एम्बुलेन्सबाट चाहिँ नि घाइतेहरूलाई चाहिँ काठमाडौँ पुर्याउने काम भयो। अहिले उहाँहरूको चाहिँ नि उसमा वीर अस्पतालमा उपचार भइराखेको छ। अनि त्यस पश्चात यहाँ मृतकको सङ्ख्या अहिलेसम्ममा 32 पुगेको छ र तल एकदम भिड भएको कारणले गर्दाखेरि र पानी अहिले परिराखेको हुनाले यताबाट ती लासहरू चाहिँ माथि उतार्न एकदम कठिनाइ भइरहेको छ। गाडी करिब रोडबाट 300 मिटर चाहिँ तल खसेको अवस्था चाहिँ अहिले देखिरहेको छ। यहाँ अहिले पनि मान्छेहरू त्यो मृतकको माथि ल्याउँदाखेरि घाइते आफन्तहरू चाहिँ एकदम चिच्याइरहेको, रोइरहेको अवस्था चाहिँ मैले देखिरहेको छु। र अब करिब करिब 1-1.5 घन्टामा ती लासहरू चाहिँ नि यो माथि ल्याउने काम चाहिँ सकिने अवस्था चाहिँ नि देखिराखेको छ सर अहिलेसम्ममा।
दुर्घटना भएको करिब 2 घण्टापछि काभ्रेको बनेपाबाट नेपाल प्रहरी र नेपाली सेनाको टोली उद्धारका लागि दुर्घटनास्थल पुगेको थियो। दुर्घटनाको केही समयपछि प्रधानमन्त्री पुष्पकमल दाहालले उद्धारका लागि तत्काल नेपाली सेनाको हेलिकप्टर पठाउन निर्देशन दिएपछि गृह मन्त्रालयले घाइतेको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर दुर्घटनास्थलमा पठाएको थियो। त्यही हेलिकप्टरबाट 26 जना घाइतेलाई काठमाडौँ ल्याइएको हो।
यहाँ बसबाट जाँदै थिएँ।
भित्र हुन्थ्यो कि माथि छतमा हुनुहुन्थ्यो?
म भित्र
भित्र। के भयो अलिकति भनिदिनु त भयो, कसरी एक्सिडेन्ट भयो, के थाहा पाउनुभयो तपाईँले?
र त्यो जुन त्यो उकालो भन्ने अलिकति बाटो छ खरौला भन्ने अलि माथि, त्यो उकालोमा उसको गाडीले त्यो इन्जिनियर त्यो पहिला स्टार्टै नहुने रहेछ कि, अनि घच्चै घच्चै स्टार्ट गर्नुपर्ने रहेछ। त्यसले स्टार्ट घच्चै गरेर कोरोर दौडी ओह्रालो चाहिँ पऱ्यो, अनि गाडी तलपट्टि गएर खसी। त्यो मैले देखेन, ब्रेक ला नला, ब्रेक ला भए त मान्छे बचिहाल्छ नि।
गाडीको समस्या हो।
गाडी कतिको भिड, मान्छे भरि थियो?
मान्छे छतमा पनि थियो, मुनि पनि थियो।
तपाईँलाई चोट कहाँ कहाँ लागिरहेछ?
अरू यहाँ गोडामा लागेको छ, छातीमा, ढाडमा, अनि यो हातमा त्यो सिसाले काटेको छ।
म छतमा थिएँ।
छतमा थियो? छतमा त देखियो होला, के गाडीको ब्रेक नलागे कस्तो स्थिति थियो, के भन्नु?
गाडी गुडिरहेको थियो, हल्का उकालो थियो, अनि गाडीको ठ्याक्कै ब्रेक के अरे स्टार्ट बन्द भयो। अनि त्यस पछाडि ड्राइभरले स्टार्ट गर्ने बेलामा गाडी पछाडि बग्यो, अनि खलासीलाई ओधालो ओधालो भनिरहेको थियो, अनि ओधालो उसले त्यो सकेन, भ्याएन, अनि गाडी सिधा गयो, ब्याकको ब्याक गयो।
तपाईँ तलै झर्नुभयो कि हाम फाल्नुभयो?
म हाम फालेँ, म रोडमै हाम फालेँ। हाम फाल्ने बेलामा चाहिँ यस्तो के ढाडमा असर भयो।
अरू के?
त्यहाँ गाडीको पार्ट पूर्जा सब लखलिङ्ग भइरहेको थियो, एउटा पार्ट पार्ट छुटिरहेको थियो। मैले यसो म तल फलाले यसो हेर्दा चाहिँ मान्छेहरू चाहिँ यस्तो गाडी त्यो भिरबाट फलालेको जस्तो यस्तो देखिरहेको थियो।
क्यान्सर भएको सर 6 वर्ष अगाडि नै। यसमा चाहिँ पुरै ठक्कर छ। अब यसमा के छ एक्सरे गरेर थाहा होला। अनि ढाडमा बडा चोट लागेको छ, टाउको फुटेको छ पछाडि, अनि यो पाखामा छ, यसमा छ।
कहाँ गाडीमा कता बस्नुभयो त्यो?
म त अपुग्ने सिटमा बसेको थिएँ सर।
अगाडि हुनुहुन्थ्यो।
हजुर।
अनि गाडी के भयो त्यहाँ अलिकति भनिदिनु न।
खै हामीलाई त एक्कासी यादै भएन सर। अब सबैजना रोके जस्तो मात्रै भएको थियो, अनि एकैचोटि भिरबाट स्वाट्टै तल खसी।
कति तल थियो खसेको?
झन्डै 50 किलो जति नै परेको छ सर माथि टापुबाट गाडी।
तल केमा गएर अडियो रुखमा?
हजुर, तर एउटा सामान भन्ने गाडीको बचेको छैन गाडीबाट।
अनि तल केमा गएर गाडी अडियो कि टुक्रा टुक्रा भएर
टुक्रा टुक्रा।
तपाईँ तलसम्म पुग्नुभयो?
म बिचमा अड्केँ।
बिचमा अड्किनु
तल पुगेको त म पनि जाने, तर 300 400 500 जनाभन्दा बढी नै पऱ्यो होला नि सर।
भनेको त्यसपछि तपाईँ उछिटेर बाहिर झर्नुभयो।
हजुर, त्यो ढालाबाट अनि त्यो बिचमा ढुङ्गामा लागेछ र त्यो ढाला छुट्टिएर बाँचेको हो, नत्र त म पनि।
तपाईँ चाहिँ कहाँबाट कता जाँदै हुनुहुन्थ्यो?
हजुर,
तपाईँ कहाँबाट जाँदै हुनुहुन्थ्यो? गाडी चाहिँ कहाँबाट चढ्नुभयो?
गाडी दोलाल घाटबाट अब यो बसबाट गएको हो।
काठमाडौँबाटै जानुभयो?
यो रतबारबाट गएको हो। अनि खरखोला भन्ने ठाउँमा घटना त्यस्तो भएको छ।
दुर्घटनाको यकिन कारण खुल्न नसके पनि अप्ठ्यारो बाटोमा अत्यधिक यात्रु बोकेका कारण बस दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। बसमा छत र भित्र गरी 70 जना भन्दा बढी यात्रु रहेको बताइएको छ।
एक्सिडेन्ट कसरी भयो भन्ने नै त्यो हामीलाई थाहा नै छैन क्या। हामी आफ्नै तालमा गफ गरेर बसिरहेको थियौँ साथीहरू मिलेर। एउटा साथी चाहिँ त्यहीँ जस्ट त्यति नजिकैबाट चढिरहेको थियो, अलिकति 5 मिनट पनि बसमा ओह्रालो नआउँदै बस एक्सिडेन्ट भएको। मतलब कसरी भयो भने बस उकालोमा थियो, बाटो अलिक त्यस्तै अप्ठ्यारो नै छ कि कच्ची रुट हो, अनि उकालोमा गएर स्टार्ट अफ बन्द भयो, अनि ड्राइभरले कन्टिन्यू ट्राई गरिरहनु भयो, गर्दा पनि भएन के। अनि नहुँदा हुँदै बसमा लोड बढी थियो, बस ब्याक ब्याक हुँदै जाँदा जाँदै अनि ड्राइभरले पनि केही गर्न सक्नु भएन, उहाँ भाग्न पनि सक्नु भएन, उहाँको चाहिँ वहीँ अन the spot death नै भयो। अनि त्यतिकैमा 400 मिटर तल झऱ्यो होला सायद बस, बस पुरै छेदविच्छेद नै छ।
के के भयो अरू के त्यहाँको दृश्य अलिकति भनिदिनु न, के के थियो त्यस्तो?
त्यहाँको दृश्य हेर्न सक्ने दृश्य केही छैन। म जस्तो बोल्न सक्ने भनेको 2-3 जना मात्र हुनुहुन्छ होला सायदै। कति 25-26 जनाको डेथ नै भयो होला, अरू सबै घाइते हुनुहुन्छ, 3-4 जना चाहिँ जस म जस्तै हुनुहुन्छ।
अब यो गाडी चाहिँ नि बढी लोडको कारणले अलिकति उकालो भएको, कच्ची बाटो भएकोले दुर्घटना भएको अवस्था चाहिँ नि देखिएको छ। यहाँ लासहरू चाहिँ छेदविच्छेद अवस्था थियो, अनि एकदम भिड भएकोले यो दुर्घटना भएको चाहिँ अवस्था चाहिँ हामीले देखिएको छ। यो धेरै ठुलो भिड छ, भिड भएकोले चाहिँ यो दुर्घटनाको प्रकृति चाहिँ नि उ गर्नलाई चाहिँ हामीलाई एकदम गाह्रो अवस्था परिराखेको चाहिँ अवस्था देखिएको छ भन्ने चाहिँ देखिएको छ सर यहाँनिर। अब यो एकदम दर्दनाक अवस्था, यो कहाली लाग्दो अवस्था, यहाँ चाहिँ हेर्नै नसक्ने लासहरू छेद विच्छेद, कोहीका टाउका छैनन्, कोहीका हात छैनन्, कोहीका खुट्टा छैनन्, यस्तो अवस्थामा चाहिँ मैले यो दुर्घटना स्थल चाहिँ देखिराखेको अवस्था छ सर अहिले।
कच्ची सडकमा बसलाई मोड्ने क्रममा अत्यधिक तौलका कारण बस नियन्त्रण बाहिर गएपछि दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। मृतक र घाइते हुनेहरू अधिकांश कार्तिके देउराली, बिर्ता देउराली र मादन कुणारी गाविसका रहेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै सोमबार नै बैतडीमा भएको बस दुर्घटनामा गर्भवती महिला सहित 3 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। धनगढीबाट बझाङ जाँदै गरेको सुदूरपश्चिम यातायातको ना 5 ख 2832 नम्बरको बस सोमबार दिउँसो 3 बजे जयपृथ्वी राजमार्ग अन्तर्गत बैतडीको सिद्धेश्वर 3 बिन्द्रावन नजिकै दुर्घटना हुँदा बझाङकोटका देवी कठायत र बझाङ देउलेकी नानु खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक सुरेन्द्र बमले बताए। अरू मृतकहरूको शनाखत भई नसकेको हाम्रा टिभी जर्नलिस्टले जनाएका छन्।
दर्शकवृन्द, वर्षातको मौसम, पहाडका चिप्ला बाटाहरू, चालकले बेला बेला गर्ने लापरवाही र सवारीको प्राविधिक अवस्था सही नभइरहँदा दुर्घटना बढ्ने गरेको छ। तर सोमबार भएको दुर्घटनाका कारण यकिन गर्न सकिएको छैन। दुर्घटना बढिरहे बारेको सन्दर्भ साथ प्रस्तुत हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। दुःखद दुर्घटना बढिरहेको बारे सन्दर्भ जोडिरहेका छौँ हामी। देशका विभिन्न स्थानमा सडक दुर्घटना बढिरहेको छ र सन्दर्भ यो पनि छ कि हवाई दुर्घटनाको तुलनामा सडक दुर्घटनालाई कम महत्त्व दिइन्छ र मृत्युको मूल्य पनि फरक फरक गरिन्छ यो देशमा, जसबारेको सन्दर्भ अबको क्रममा।
सोमबार दिउँसो काभ्रे पलाञ्चोकको कोशीपारी बिर्ता देउरालीमा यात्रु बस दुर्घटना हुँदा 31 जनाले ज्यान गुमाए। त्यस्तै सोमबार नै सुदूरपश्चिम यातायातको ना 5 ख 2832 नम्बरको बस बैतडीमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। यसभन्दा केही दिन अगाडि धनकुटामा भएको बस दुर्घटनामा 11 जनाको ज्यान गएको थियो, जहाँ पूर्व अर्थ राज्य मन्त्री हरिराज खेवा सहितको मृत्यु भएको थियो। यसरी एकपछि अर्को गर्दै बस दुर्घटना बढिरहेको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले टिचिङ अस्पताल पुगेर घाइतेहरूको अवस्था हेरेका थिए। घाइतेहरूलाई टिचिङ र वीर अस्पतालमा उपचार गराइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बस दुर्घटनामा मृत्यु भएका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् र दुर्घटना न्यूनीकरण गर्नका लागि आफूले काम गर्ने बताएका छन्। त्यस्तै गृहमन्त्री विमलेन्द्र निधिले पनि दुर्घटना कम गर्ने उपायहरू खोजिने बताएका छन्।
अब सबभन्दा पहिले त यस्तो दुर्घटना जुन भएको छ त्यसको प्रति म र सरकारको तर्फबाट गहिरो दुःख व्यक्त गर्दछु र अहिलेसम्म हाम्रो जानकारीमा आएको अनुसार 31 जना यति त्यहाँ स्पटमै निधन भइसकेको छ। अझ हामीले तथ्याङ्क लिइरहेकै छौँ र त्यहाँ घाइतेहरू यहाँ आउनुभएको छ धेरै। अब यहीँ नै 15 जना, अहिले डाक्टर साहबले भनेअनुसार 15 जना घाइते आउनु छ। त्यसमा तिनजना चारजना धेरै अलिकति सिरियसै हुनुहुन्छ। अब सरकारले यसको सम्पूर्ण समन्वय गरेर अब मैले यो अर्धको यातायात यो समिति, बस यातायात समिति जुन छ त्यसको बसहरूले समितिहरूले यसको खर्च दिन्छ पनि र कुनै पनि कारणले उपचारमा कमी आउँदैन, पैसाको कारणले उपचारमा कमी डाक्टर साहबले भनिसकेका छु।
सरकारले निःशुल्क उपचार गरिदिन्छ अब?
सरकारले गर्नु पर्यो भने गर्छ। यहाँ के छ भने यातायात व्यवसायीहरूले नै सम्पूर्ण उपचार खर्च गर्छ। यदि उहाँहरूले खर्च दिनु भएन भने सरकारले पनि दिन्छ। पैसाको कमीले गर्दाखेरि उपचारको अभाव हुँदैन, उहाँहरूले पनि निःशुल्क गरिरहनु भएको छ, अस्पतालको तर्फबाट पनि निःशुल्क भइरहेको छ। हामी के चाहन्छौँ भने कुनै पनि घाइते पैसाको कारणले गर्दाखेरि उपचारबाट वञ्चित नहोस्। सरकारले दिनु पर्यो पनि दिन्छौँ, तर यो यातायात व्यवसायीहरूको पहिलेदेखि नै समझदारी सम्झौता छ। म त पहिले यातायात मन्त्री पनि भइसकेको हुँ, मलाई थाहा छ यस्तो दुर्घटना हुँदाखेरि बस व्यवसायीहरूले मृतकको परिवारलाई पनि 5 लाख दिने व्यवस्था भएको मेरो समय भएको। अब अहिले म गृहमन्त्री पनि छु र उपचारको खर्च पनि यातायात व्यवसायीले दिन्छ। त्यताबाट पनि अभाव भयो भने हामी दिन्छौँ, यहाँ अहिले अस्पतालले पनि दिन्छ, हामी पनि दिन्छौँ र त्यस कारणले यसमा हामीले कतै कुनै कमजोरी गर्दैनौँ। सरकारको तर्फबाट अब यातायात मन्त्रालय अथवा मन्त्री परिषदबाट के हुनसक्छ, त्यत्रो ठुलो दुर्घटना भएको छ, त्यसको छानबिनको लागि हामी छानबिन समिति पनि तत्काल गठन गर्दैछौँ।
सर, जस्तो त्यहाँ
केटाकेटीहरूसँग सोधेँ तपाईँ कहाँ हुनुहुन्थ्यो दुर्घटना बेलामा, दुई चारजनाले भन्नु म छतमा थिएँ भन्नुभयो।
अब त्यसैले यो छानबिनपछि यो पत्ता लाग्छ के भयो, दुर्घटनाको कारण के हो।
विमलेन्द्र निधि टिचिङ अस्पताल पुग्दा नाराबाजी समेत भएको थियो। उपस्थित आफन्त र तिनका परिवारले सरकारप्रति चर्को आक्रोश पोखेका छन्। कच्ची सडक, पुराना सवारी साधन, चालकहरूको लापरवाही, क्षमताभन्दा बढी यात्रु बोक्ने र नियम नमान्ने कारण यस्ता दुर्घटनाहरू बारम्बार भइरहेको छ। नेपालमा दुर्घटनाकै कारण वार्षिक 5000 भन्दा बढीको मृत्यु भइरहेको छ। बस दुर्घटनाका विषयमा छानबिन नहुँदा यस्ता दुर्घटनाहरू एकपछि अर्को गर्दै बढिरहेको छ र सयौं नागरिक ज्यान गुमाउन बाध्य भएका छन्। सरकारले यस्ता दुर्घटनाहरूलाई कम गर्नका लागि दुर्घटना हुनुको कारण पत्ता लगाएर त्यसलाई कमी गर्ने उपायहरू खोज्न जरुरी भइसकेको छ।
दर्शकवृन्द, हवाई दुर्घटना हुँदा निकै गम्भीर र सक्रियताका साथ खोज तथा उद्धारमा लागि पर्ने प्रचलन बीच नेपालमा सडक दुर्घटना हुँदा तुलनागत रूपमा सरकारले खासै चासो, चिन्ता र सक्रियता देखाउने नगरेको जनारोप निरन्तर छ। यसका साथै दुर्घटनामा घाइते हुनेहरू र मृत्यु भएकाका आफन्तहरूका लागि सरकारले गर्ने सहयोग पनि बेमेलको छ हवाई र सडकका हिसाबले। यसको मतलब यो देशमा मृत्यु पछि मूल्य पनि फरक फरक छ। बस दुर्घटनामा अथवा सडक दुर्घटनामा मृत्यु हुनेको खासैमा मूल्य छैन जति आकाशमा जहाज चढेर मृत्यु हुनेको छ। यहाँ मृत्युको दर नै फरक छ, घाइतेको दर पनि फरक छ। तर अझ पनि सरकारले घाइते र मृत्यु हुनेको रेट फरक फरक गरी संवेदनाको तौल पनि फरक गरेकामा आम मानिसहरूको आक्रोश छ, यस्तो नहोस् भनेर। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।